हाम्रा छोरीहरू पढ्नको लागि, एजुकेसनको लागि गएको हो। त्यहाँ कुनै पनि नाजायज सम्बन्ध राख्न पक्कै पनि गएको होइन। सरकारलाई आफ्नै कुर्सी जोगाउँदै ठिक्क छ। हामी गरिब नेपाली छोराछोरीका छोराछोरी झुन्डेर मरुन्, डुबेर मरुन्, हाम्रो सरकारलाई कुनै मतलब छैन। विदेशी मुलुकमा गएर हाम्री छोरीले आत्महत्या गरे हो या हत्या भएको यसको कुनै चासो लिएको छैन। तिमीहरूको जस्तो मान्छेलाई त हामी नेपालमा किनिदिन्छौँ, तिमीहरूको जस्तो मान्छेलाई भनेर यस्ता यस्ता अपाच्य शब्दहरू, नेपाललाई गाली गरेका शब्दहरू, हामी गोर्खाली कोहीसँग पनि झुक्न होइन। हामी पैसा तिरेर फोकटमा पैसाको पढ्न गएन, पैसा तिरेर पढ्न गएको। हामीले पढेर हामीले पैसा तिरेको भरमा उहाँहरूको कलेज चलेको छ। हामी भिख माग्न पक्कै पनि गएका होइनौँ। त्यसैले गर्दा हाम्री छोरीले न्याय पाउनुपर्छ। आत्महत्या हो, हत्या हो, यसको चाहिँ तपाईँहरूले छानबिन गरेर नेपाली छोरीलाई न्याय दिनुपर्छ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
यति बेला हाम्रो साथमा हुनुहुन्छ आदरणीय दिदी, नमस्कार।
हजुर नमस्कार।
भारतको किट विश्वविद्यालय होस्टेलमा मृतक भेटिएकी यसभन्दा अगाडि 2-3 महिना अगाडि प्रकृति लम्सालले न्याय नपाउँदै अर्को नेपाली विद्यार्थीले फेरि त्यहाँ झुन्डिएको अवस्थामा फेला परियो।
हजुर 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 हजुर
किन यो तपाईँ प्रिसा शाहज्यूको झुन्डिएको अवस्थामा फेला परियो?
हजुर।
हजुरले यसलाई कसरी हेरिराख्नु भएको छ?
हाम्रो छोरी बेटीहरू जुन पढ्न भनेर जानुभएको छ, तर इन्डियाको ठाउँमा गएर यसरी आत्महत्या गरेका छन् भने यसमा कुनै पनि कारण नभइकन त्यतिकै आत्महत्या गरेको पक्कै पनि छैन। त्यसैले गर्दा यसको लागि छानबिन गरेर हत्या हो कि आत्महत्या हो यो कुराको प्रमाणित हुनुपर्छ। किनभने हाम्रा छोरी प्रकृति लम्सालले जुन न्याय पाएकी छैनन् अहिलेसम्म, जुन किसिमको न्याय हाम्रो छोरीले पाउनु पर्ने थियो आजसम्म न्याय पाएकी छन्। फेरि अर्की छोरीको घटना जुन हत्या हो या आत्महत्या हो यो कुराको पनि छानबिन हुनुपर्छ।
प्रिसा शाह
हामीले दबाब दिनुपर्छ। किनभने हाम्रा छोरीहरू पढ्नको लागि, एजुकेसनको लागि गएको हो। त्यहाँ कुनै पनि नाजायज सम्बन्ध राख्न पक्कै पनि गएको होइन। त्यसैले गर्दा यसको लागि छानबिन गरेर सरकारले पहल गर्नै पर्छ र हाम्रो छोरीले न्याय पाउनै पर्छ।
प्रतीक लम्सालज्यूले त न्याय पाउनु भएन होइन?
हजुर
अहिलेसम्म सरकारको कदमै त्यति राम्रो देखिन, फितलै रह्यो, सरकार त्यसमा जिम्मेवारी छैन।
हजुर हजुर छैन।
अब त्यो घटना तपाईँको नसिलाउँदै यो घटना भयो, बुझ्नुभयो नि?
हजुर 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 हजुर
प्रिसा शाह होइन, प्रिसा शाहज्यूलाई अब उहाँको शव ल्याउनलाई नेपाल सरकारले कस्तो खालको कदम चाल्ला, कुटनीति पहल कस्तो चाल्ने हो, हजुरले यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। सरकारलाई आफ्नै कुर्सी जोगाउँदै ठिक्क छ। हामी गरिब नेपाली छोराछोरीका छोराछोरी झुन्डेर मरुन्, डुबेर मरुन्, हाम्रो सरकारलाई कुनै मतलब छैन। उहाँहरूलाई भोट चाहिने बेलामा हजुर नमस्कार गर्दै घर घर दैलो दैलोमा ढोका ड्याङड्याङ गर्न जानुहुन्छ। तर आज दिन दहाडै विदेशी मुलुकमा गएर हाम्री छोरीले आत्महत्या गरे हो या हत्या भएको यसको कुनै चासो लिएको छैन। हाम्रा छोरी उहाँहरूको त्यो ठाउँमा छोरी भएको भए एउटा कुनै मेयरको छोरी गोवामा गएर हराएको 24 घन्टा नबित्दैसम्म उहाँको खोजी भएर एकदम राम्रोसँग उहाँलाई सकुशल लिएर आइन्छ भने हामी गरिबका छोराछोरी लगेर आत्महत्या गरे हो कि हत्या, यसको कुनै पनि चासो छैन। यसको लागि सरकारले ध्यान दिनै पर्छ र हाम्रो छोरीले न्याय पाउनै पर्छ।
योभन्दा तपाईँको त्यो किट विश्वविद्यालयमा
हजुर
शिक्षाको लागि त्यहाँ एउटा पढ्नको लागि त्यहाँ विद्यार्थीहरू गएका छन्, तर त्यो त्यहाँ योभन्दा अगाडि कति 2-3 महिना अगाडि त्यहाँ तपाईँहरू जानुहोस्, तपाईँहरू आफ्नै नेपालमा पढ्नुहोस् भनेर त्यति बेला धम्की पनि दिएको भिडियोहरू आएको थियो।
हजुर। धम्की मात्र होइन, त्यहाँका त्यहाँ म्याडमहरूले कुर तरिकाले र उहाँहरूको त्यो जुन रेस्पोन्स उहाँले गर्नुपर्ने र तिमीहरूको जस्तो मान्छेलाई त हामी नेपालमा किनिदिन्छौँ, तिमीहरूको जस्तो मान्छेलाई भनेर यस्ता यस्ता अपाच्य शब्दहरू, नेपाललाई गाली गरेका शब्दहरू, हुन त म्याडमले एक्सक्युज पनि मागिसक्नु भएको छ। यस्ता बोलेर हामी नेपालीलाई यति हेपेर डोमिनेट गरेर जुन भारतीय जनताहरूको त्यहाँ टिचरहरूले भन्नुभएको छ त्यो हाम्रो लागि निन्दनीय छ। हामी गोर्खाली कोहीसँग पनि झुक्न होइन, हामी पैसा तिरेर फोकटमा पैसाको पढ्न गएन, पैसा तिरेर पढ्न गएको। हामीले पढेर हामीले पैसा तिरेको भरमा उहाँहरूको कलेज चलेको छ। हामी भिख माग्न पक्कै पनि गएका होइनौँ। त्यसैले गर्दा हाम्री छोरीले न्याय पाउनुपर्छ। आत्महत्या हो, हत्या हो, यसको चाहिँ तपाईँहरूले छानबिन गरेर नेपाली छोरीलाई न्याय दिनुपर्छ।
अनुसन्धान त गर्दै होला प्रशासन निकायले।
हजुर
अब तपाईँको लम्साल चेलीको पनि एउटा भिडियो भाइरल भएको थियो, कुनै परपुरुष
हजुर हजुर
प्रेम माया जालमा परेको त्यो एउटा भिडियो आइरहेको थियो, त्यहाँ बोलेको रेकर्डहरू आएको थियो।
हजुर
न त्यस्तै माया प्रेममा केही माया प्रेम देखाएर तपाईँको पछाडि अस्वीकार गरेको कारणले नझुन्नेर बित्नु भएको हो कि?
त्यो पनि हुनसक्छ, किनभने यहाँ माया र प्रेमको नाटक गरेर यहाँ नेपाली चेलीलाई इमोसनल बनाएर ब्ल्याकमेल पनि गरेको हुनसक्छ। ब्ल्याकमेलको क्रममा इज्जतको सवाल छ। हामी त नेपाली दिदीबहिनीहरू, हाम्रो चेलीहरू नि इज्जतभन्दा ठुलो केही पनि ठान्दैन। त्यसैले गर्दा आफैले पनि आत्महत्या गरेको हुनसक्छ। तर यसको छानबिन त गर्नु पर्यो। हाम्रो छोरीले, त्योभन्दा पनि हाम्रो जुन छोरी पढाउन पठाउनु भएको बाउआमाले त न्याय पाउनु पर्यो नि। आफ्नै छोरी हेर्नुहोस् त, दुःख गरेर कति सङ्घर्ष गरेर पैसा भई नभई सापट्टि गरेर शुद्ध छोराछोरीको भविष्यको लागि भनेर यो सरकार, हाम्रो सरकार यो गतिलो भइदिए हामीले विदेशमा हाम्रो छोराछोरी पठाउनु पर्थ्यो, पढ्न पठाउनु पर्थ्यो। एजुकेसन गतिलो भएर म त सबभन्दा दोष नि हाम्रो सरकारलाई दिन्छु। हाम्रो सरकारले शिक्षामा राम्रो व्यवस्था गरिदिएको भए आज हाम्रा छोराछोरी विदेशको गुलामी भएर यसरी मर्न बाध्य हुनु पर्दैन थियो। त्यसैले गर्दा युवामय देश बनाउनु पर्छ भनेर बारम्बार बारम्बार आवाज उठाएको कारण यही हो, किनभने हाम्रा छोरीहरूको इज्जतमाथि खेलिएको छ। यसको लागि आवाज उठाउनुपर्छ, यसको लागि छानबिन हुनुपर्छ र हाम्रो चेलीले न्याय पाउनुपर्छ।
तर तपाईँहरूको आवाजलाई सुन्दैन सरकारले, वास्तै गर्दैन।
यही त हाम्रो लागि विडम्बना छ नि। हाम्रो सरकारले हाम्रो आवाज, हामी नेपाली जनताको आवाज सुन्दैन भने कसको आवाज सुन्छ? उहाँहरूलाई कुर्सी मात्रै प्यारो, यो त्यो कुर्सीमा उहाँहरूलाई कसले पठायो? हामी जनताले भन्ने कुरा उहाँहरूले बिर्सिनु भएको छ। त्यसैले गर्दा चुनाव आउँदा हजुर भनेर नमस्ते गर्न जाने बेलामा अहिले पनि हाम्रो छोरीलाई न्याय दिनुपर्छ। यो तपाईँहरूले गर्नै पर्छ। यो सरकारलाई दबाब पनि हो। हामी नेपाली चेलीले न्याय नपाए कहाँ जाने त हामी?
तर जनताले बुझ्दैनन्, मासु भात रक्सीमा जनताहरू बिक्छन्, जनताले चिन्नुपर्ने अवस्था आयो नि त।
यसैले गर्दा त हाम्रो नेपाल कहिले उन्नति र प्रगतितिर लागेन। यहाँ मासु र भात झोले झाम्टेले गर्दा हाम्रो देश बिगारे। यो बिगारेको देशलाई हामी सपार्नुपर्छ। त्यसैले एकजुट हुन जरुरी छ
एकदमै पक्कै पनि अन्तिममा हामी छौँ।
एकदम। हजुर हजुर,
अन्तिममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अब आउने दिनहरूमा सचेत हुनुको लागि तपाईँको पहल कदमी कस्तो छ एकचोटि प्रश्न भनिदिनु।
म त के भन्छु भने तपाईँहरू छोराछोरी पढाउन सबभन्दा ठुलो खुसी भनेको हाम्रो छोराछोरीको एजुकेसन हो। हाम्रो छोराछोरीले सुख पाए हामी सुखी हुन्छौँ, किनभने हामी सबैसँग ठाडो भएर झगडा गर्न पनि अगाडि बढ्छौँ, तर छोराछोरीसँग हामी झुक्छौँ, किनभने छोराछोरीलाई हामी कहिले पनि नराम्रो गर्न र नराम्रो बाटोमा लाउन चाहँदैनौँ। त्यसैले गर्दा बाध्य भएर यहाँ एजुकेसन भइदिए हामी विदेशमा पक्कै पनि शरण लिन पठाउँदैन थियौँ होला। त्यसैले गर्दा अलिकति विचार गरेर छोराछोरीलाई पढाउन पठाउनुहोस्। सबभन्दा ठुलो शिक्षा भनेकै एजुकेसनभन्दा ठुलो केही पनि छैन। के गर्नु, बाध्यता छ। यो चाहिँ सरकारले सुन्नुपर्ने हो, तर जति चिच्चाएर घाँटीको नसा फुलाए पनि हाम्रो सरकारले कहिले पनि सुनेन। त्यसैको लागि साह्रै दुःख लाग्छ, कस्तो अभागी देशमा आएर जन्मेछ, यी नेताहरूको शरणमा पर्नु पर्यो भन्ने चाहिँ साह्रै पीडा लाग्छ।
पीडा मात्रै होइन, यहाँ धेरै महापीडा।
हजुर,
निर्मला पन्त जस्ताले न्याय पाएका छैनन्, भागीरथी जस्ताले न्याय पाएका छन्, उहाँहरू जस्ता त कयौँ यहाँ चेलीहरू।
यो त देखिएका मात्र हो, नदेखिएका चेलीहरू त कैयौँ छन् गर्ने, नेताका छोराहरूले रेप गरेका छन्, फालेका छन्, हेर्नुहोस् त। तर हामी स्वीकारेर चुपो लाएर हातमा हात राखेर बस्न बाध्य भएका छौँ। यो सबभन्दा कानुन फितलो भएर हो। त्यसैले गर्दा मैले युवाको शक्ति आयो भने कानुन मजबुत बनाएर जसले गल्ती गरेको छ त्यसलाई हतकडी लगाएर झुन्ड्याउने व्यवस्था ल्याउनुपर्छ। त्यसपछि भोलिदेखि हाम्रा चेलीले न्याय पाउँछन् र कुनै पनि बलात्कृत हुन नि पर्दैन, कुनैले आत्महत्या गर्नु पर्दैन भन्ने दृढ विश्वास चाहिँ मलाई छ। किनभने कानुन फितलो भएर आज दिन दहाडै छोरीहरू नाङ्गिनु परेको छ, आत्महत्या गर्न बाध्य परेको छ, आफ्नो इज्जतभन्दा ठुलो केही छैन भनेर उहाँहरू मर्न बाध्य हुनुभएको हो।
तर स्वदेशमा स्वदेशी घटनालाई एकदम नजिकबाट हेर्दैन। अब विदेशमा भएको यो घटना हो, अब कसरी सरकारले चाल्छ
हजुर हजुर, अब उनले त न्याय कसरी पाउलिन् र? किनभने अर्का देशमा भएको जे बनाइदिने भयो फुलबुट्टा भर्दै भइहाल्यो, तेरो छोरी यस्तो भनेर बदनाम गर्दै भइहाल्यो। जति पीडा त हामी छोराछोरी गुमाउने आमालाई पो थाहा हुन्छ त, उहाँहरूलाई के थाहा।
आमा बुवालाई?
हजुर,
एकदम समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।